गुड मर्निङ, जय मसीह, नमस्ते। अहिले हामी सुर्खेतबाट जुम्लातर्फ लागिरहेका छौँ। यो चाहिँ जङ्गलको बाटो हो। विशेष गरेर यो ठाउँमा दुर्गम अर्थात् सुगम भनिन्छ सुर्खेतलाई, दुर्गम सुगम। त्यहाँबाट हामी जुम्ला पुग्नको लागि झन्डै 10 घन्टाको यात्रा गर्नुपर्छ होला। एनसिएफ नेपालको तर्फबाट हामी जाँदैछौँ। झन्डै कुरा सुन्दा बाटो एकदम अप्ठ्यारो छ, गाह्रो छ भन्ने कुरा थियो, तर पनि अहिले हाम्रो यात्रा तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ हाइवे हो र राम्रो देखिरहेको छ। कतै बर्खाको कारणले बिग्रिएको हुनसक्छ, तर पनि जहाँसम्म लाग्छ बाटो एकदम राम्रो छ भन्ने कुरा हामीले बुझेका छौँ। बाँकी कुरा हामी सम्बन्धित ठाउँमा पुगिसकेपछि जानकारी गराउनेछौँ। धन्यवाद, नमस्कार, जय मसीह। हाम्रो टिम उहाँ हुनुहुन्छ सुर्खेतको हाम्रो पास्टरज्यू, पास्टर ज्ञान। अनि उहाँ विशेष गरेर युथ मिसन अन्तर्गत निकै लामो सेवा गर्नुभयो। आइएनएफ। तर उहाँको श्रीमती चाहिँ डिटिएस ट्रेनिङ लिएर गाउँ गाउँ बस्ती बस्तीमा पनि सुसमाचारमा सहभागी भएको यो गोर्खा जिल्लामा हुनुहुन्थ्यो। मकवानपुर, चितवन, धादिङ, गोर्खा लगायतका ठाउँहरूमा एकदम दुर्गम ठाउँहरूमा पनि सेवकाई गर्नुभएको छ। अनि हाम्रो पछाडि हुनुहुन्छ पास्टर रुद्र, अनि हाम्रो सञ्चार सूचना विभागको प्रमुख उहाँ हुनुहुन्छ, एनसिएफएनको प्रदेश, कर्णाली प्रदेशको सचिव, जो अहिले उहाँ क्याम्पसमा प्रशिक्षण गर्नुहुन्छ, उहाँ प्रोफेसर हुनुहुन्छ। अनि सँगै हाम्रो साथमा हाम्रो अध्यक्षज्यू अगाडि हुनुहुन्छ, हाम्रो पास्टर किरणजी, उहाँ पनि सामाजिक विकास र समाज रूपान्तरण र राष्ट्र निर्माणको लागि ठुलो भूमिका खेल्दै आउनुभएको। अनि म वीरबहादुर तामाङ यहाँहरूलाई छोटो जानकारी गराएँ। हाम्रो साथमा एकदम पुरानो अनुभवी गुरुजी हुनुहुन्छ, अनि उहाँ चाहिँ मल्टी ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाएका छौँ। त्यस कारणले अब यहाँबाट जुम्ला 144 किलोमिटर पर्ने रहेछ। अनि अहिले यो ठाउँ हेर्नुहोस्, बाटो छेउमा पनि घरहरू छ, यहाँको बस्तीहरू। अनि हेर्नुहोस् कति सुन्दर छ। अनि यही बाटो राराताल जान सक्छौँ हामी यदि चाहनुभयो भने। अनि यो समयमा गयो भने चाहिँ सुन्दर रमणीय अनि फुल फुलेको समय भनेर थाहा पाउँछौँ। अनि बर्खाको समय भए पनि यो हरियाली देखिराख्नु भएको छ। विशेष राउते जातिहरू पनि यही जङ्गलभित्र बसोबास गर्छन् थाहा पाएको छ। छोटो जानकारीको लागि नमस्ते, जय मसीह।